प्रश्न रहेको छ। एक फलफुल विक्रेताले आफूसँग भएको स्याउको 40% बिक्री गर्दा 540 स्याउ बाँकी रहे भने उनीसँग सुरुमा जम्मा कति स्याउ थिए? Option A 860, option B 900, option C 1020, option D 1200। कतिवटा थिए होला साथीहरू, कमेन्ट गरौँ त, कतिवटा थिए होला? एक फलफुल विक्रेताले आफूसँग भएको स्याउको 40% बिक्री गर्दा 540 स्याउ बाँकी रह्यो भने उनीसँग सुरुमा जम्मा कति स्याउ थिए? सुरुमा कति थियो जम्मा? 860। यदि सुरुमा 860 भए पनि 40 बेचेपछि 516 मात्रै बाँकी रहन्छ। तर हामीलाई प्रश्नमा 540 भनिएको छ, त्यसैले चाहिँ यो मिल्दैन। भनेपछि 900को 40% कति हुन्छ? 900को 40%, 900को 40% 360 हैन? 360, 900 माइनस 360 गऱ्यो भने 540, जसले यो चाहिँ मेल खान्छ हैन? भनेपछि अब कति बाँकी हुँदो रहेछ त? 900वटा। 900 माइनस 360 गरेपछि 540 बाँकी रहन्छ हैन? अब हामीसँग सुरुमा कतिवटा स्याउ थिए त? 900वटा। 40% बिक्री गऱ्यो भन्दा पछि 540वटा मात्र बाँकी रहन्छन् भने हामीसँग सुरुमा कतिवटा स्याउ थिए भनेको छ कि सुरुमा हामीसँग 900वटा स्याउ थिए साथीहरू है। ल, कतिजनाले मिलाउनु भयो? ठिक छ। प्रश्न नम्बर 2 हेरौँ। शिक्षाको वैयक्तिक कार्य तलको मध्ये कुन हो? अप्सन क परम्परा तथा संस्कृतिको हस्तान्तरण, अप्सन क पेसागत तथा व्यावसायिक सिप प्रदान, अप्सन ग परम्परागत सोचाइ तथा पुरानातन विचार विरुद्ध वैचारिक आन्दोलन, अप्सन ग अन्तर्निहित क्षमताको प्रस्फुटन भनेको छ। के होला सही उत्तर? शिक्षाको वैयक्तिक कार्य तलको मध्ये कुन हो? कुन हो त साथीहरू? वैयक्तिक कार्य कुन हो त तलको मध्ये? अन्तर्निहित क्षमताको प्रस्फुटन हो है, हैन? व्यक्तिगतभित्र लुकेको क्षमतालाई बाहिर ल्याउनु नै शिक्षाको व्यक्तिगत कार्य हो। व्यक्तिभित्र लुकेको क्षमतालाई बाहिर ल्याउनु नै के हो त? शिक्षाको वैयक्तिक कार्य हो। ल, प्रश्न नम्बर 3 हेरौँ। हालै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विशेषतः नवप्रवेशी शिक्षकलाई लक्षित गरी शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 तयार पारी कार्यान्वयनमा ल्याएको छ। यसको मुख्य उद्देश्य के हो भनेको? अप्सन क नवप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु, हैन? अप्सन क नयाँ शिक्षकलाई विद्यालयमा दैनिक नियम र आचरणमा अभ्यस्त बनाउनु, अप्सन क नवप्रवेशी शिक्षकको पठन पाठनबाट विद्यार्थी सन्तुष्टि छन् कि छैनन् भन्ने थाहा पाउनु, शिक्षक परीक्षण कालमा रहने भएकाले निजको कक्षा क्रियाकलापको नियमित अनुगमन गर्नु हो भनेको छ। के होला सही उत्तर साथीहरू? सही उत्तर के होला? मुख्य उद्देश्य भनेको नयाँ शिक्षकलाई कक्षा शिक्षण सिकाइमा सहायता गर्ने हो। भनेपछि नवप्रवेशीलाई, नवप्रवेशी भने त नयाँ भयो नि त, नयाँ शिक्षकहरूलाई हैन कक्षा शिक्षण सिकाइमा सहायता गर्ने मुख्य उद्देश्य, यो चाहिँ मुख्य उद्देश्य हो यसको। ल, प्रश्न नम्बर कतिमा? 4 मा जाउँ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह ग्यानिमिड, फोबे, फोबोस, चन्द्रमा। कुन होला सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह? ग्यानिमिड हो कि फोबे हो कि फोबस हो कि मुन हो? कुन हो? ग्यानिमेड भनेको बृहस्पति ग्रहको सबैभन्दा ठुलो उपग्रह हो ग्यानिमेड। हामीले अघिल्लो भिडियोहरूमा पनि पढ्यौँ, अघिल्लो क्लासहरूमा पनि हैन। बृहस्पति ग्रहको सबैभन्दा ठुलो उपग्रह भनेको ग्यानिमेड हो। फोबे शनि ग्रहको उपग्रह हो। फोबस मङ्गल ग्रहको सानो उपग्रह, चन्द्रमा पृथ्वीको उपग्रह। भनेपछि कुन रहेछ त?
सौर्यमण्डलको सबभन्दा ठुलो उपग्रह भनेको कुन हो? ग्यानिमेड हो। कुन रहेछ त? ग्यानिमेड रहेछ है। ल प्रश्न नम्बर 5 हेरौँ। तलका मध्ये कुन आयोजना राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन? कुन पर्दैन होला? अप्सन क भेरी बबी डाइभर्सन आयोजना, अप्सन क काठमाडौँ मधेस द्रुतमार्ग, अप्सन ग राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, अप्सन ग मध्य पहाडी लोकमार्ग। कुन पर्दैन? तलको मध्ये कुन आयोजना राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन भनेको छ? यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम चाहिँ राष्ट्रिय गौरवको आयोजनाभित्र पर्दैन। यो शैक्षिक कार्यक्रम हो, राष्ट्रिय गौरव आयोजना पर्दैन। ल नेपालको प्रमाणिक समय कुन हो भनेको छ। कुन होला प्रमाणिक समय नेपालको? कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गर्नु, अल्छी नगरी है। कुन होला नेपालको प्रमाणिक समय कुन हो? युनिभर्सल टाइम के? युनिभर्सल टाइम कुन हो? युनिभर्सल टाइमको ओर्डिनेटेड है +6 बङ्गलादेशको समय, यो +6 +5 के अरे 5:45 नेपालको आधिकारिक समय हो, नेपालको प्रमाणिक समय भनेको छ। +5:30 भारतको समय, +4:45 यो चाहिँ कुनै देशको पनि मानक होइन। त्यसैले चाहिँ कुन हो त? अप्सन बी नेपालको आधिकारिक समय 5:45। यो युनिभर्सल टाइमको कोअर्डिनेटेड हो है। ल प्रश्न नम्बर 7 हेरौँ। मध्यपहाडी पुष्पलाल लोकमार्ग आयोजनाको तलको मध्ये कुन जिल्ला समेटिँदैन भनेको छ? बैतडी, अछाम, स्याङ्जा, नुवाकोट। कुन जिल्ला समेट्दैन साथीहरू? लोकमार्गले कुन जिल्ला समेट्दैन भनेको है, मार्गको मात्र भएको छ, लोकमार्गले हो। स्याङ्जा समेट्दैन, बैतडी, अछाम, नुवाकोट पर्छन्, तर कुन समेट्दैन? स्याङ्जा। अरू चाहिँ समेट्छ, अरू चाहिँ समेट्छ, स्याङ्जा समेट्दैन। ठिक छ। ल प्रश्न नम्बर 8 हेरौँ। तलको मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थामा त्रिपक्षीयतामा आधारित संयन्त्र रहन्छ भनेको छ? अप्सन क खाद्य तथा कृषि सङ्गठन एफएओ, अप्सन क अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ, अप्सन क विश्व स्वास्थ्य सङ्गठन WHO, option ग शैक्षिक विज्ञान तथा सांस्कृतिक सङ्गठन युनेस्को। संयुक्त राष्ट्रसङ्घको त्रिपक्षीय संयन्त्रमा आधारित विशिष्टीकृत संस्था कुन हो भनेको छ? कमेन्ट गर्नु साथीहरू, कुन हो? फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन हो कि एफए को फुल फर्म है, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, खाद्य तथा कृषि सङ्गठन। आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेको। विश्व स्वास्थ्य सङ्गठन WHO, World Health Organization, UNESCO United Nations Educational Scientific and Cultural Organization भनेको है। कुन रहन्छ? अन्तर्राष्ट्रिय श्रम सङ्गठन, यो आइएलओ है। यो त्रिपक्षीय ढाँचामा आधारित छ यो आइएलओ, त्रिपक्षीय संयन्त्र, सरकार हैन, कामदार, नियोक्ता। यो चाहिँ एफओ, WHO, युनेस्कोमा यो त्रिपक्षीय संयन्त्र चाहिँ छैन, आइएलओमा छ भनेको हो। ल नेपालको तलका मध्ये कुन चाहिँ देशसँग द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षा सम्बन्धी सम्झौता बिपिआई गरेको छैन? चीन, जर्मनी, भारत, बेलायत। कुनसँग गरेको छैन? बिपिए को कुरा गरेको छ है। त्रिपक्षीय लगानी प्रबन्धन तथा सुरक्षा सम्झौता गरेको छैन भनेको कुन देशसँग होइन? नेपालले बिपा गरेको कुन देशसँग हो? नगरेको भनेको कुन देशसँग? चीनसँग हो, नगरेको चीनसँग है। ल प्रश्न नम्बर 10, लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलको मध्ये कुन हो? सीमितता। अप्सनको अन्दाजमा उत्तर दिने बढी सम्भावना हुने हुन्छ के हुन्छ? कमेन्ट गर्नु साथीहरू। विचारको सङ्गठन प्रस्तुति नहुने, परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, स्वतन्त्र विचार र अभिव्यक्ति प्रस्तुत गर्न नसकिने। के होला? के होला साथीहरू? लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता के होला? के हुन सक्छ? परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने हुन्छ। अब लामो उत्तरलाई समान मूल्याङ्कन गर्न चाहिँ गाह्रो हुन्छ, समान मूल्याङ्कन गर्न गाह्रो हुन्छ, त्यसैले चाहिँ विश्वसनीयता घट्छ क्या। यसले गर्दा विश्वसनीयता के हुन्छ त? घट्छ, कठिन हुने। ल प्रश्न नम्बर 11 हेरौँ। पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई तलको मध्ये कुनले जनाउँछ भनेको छ। अप्सन क व्यावहारिक र साधारण उद्देश्य, अप्सन क विषयवस्तु र सामग्री, अप्सन क क्रियाकलाप र मूल्याङ्कन, अप्सन क क्षेत्र र क्रम। कुन होला? कमेन्ट गर्नु साथीहरू, अल्छी नमानी कमेन्ट गरौँ न। कुन हुन्छ त? क्षेत्र र क्रम, समतलीय र लम्बीय भनेको के? समतलीय र लम्बीय हैन, होरिजेन्टल लम्बीय, यिनीसँग सम्बन्धित हुन्छ, यिनीसँग क्षेत्र क्रमसँग सम्बन्धित हुन्छ। ल प्रश्न नम्बर 12, तल दिएका मध्ये अन्यभन्दा फरक जीव छान्नुहोस् भनेको छ। कुखुरा, भ्यागुता, हाँस, गोही। फरक, अन्यभन्दा फरक। कुखुरा भनेको चरा पशु के अरे पशुपक्षीभित्र पर्यो नि त हैन, कुखुरा चरा, हाँस पनि चरा पंक्षीभित्र पर्यो। भ्यागुत्ता एम्बियन, गोही सरीसृप रेप्टाइल हुन्छ। अब यहाँ कुखुरा चाहिँ अरूभन्दा फरक छ, किनभने बाँकी पानीसँग बढी सम्बन्धित छन्। हाँस, भ्यागुता, गोही चाहिँ पानीसँग सम्बन्धित छन्, त्यसैले चाहिँ कुखुरा अरूभन्दा अलिक फरक छ। त्यसो भएपछि उत्तर कुन हुने भयो त? कुखुरा हुने भयो है। ल तलको मध्ये कुन महादेशमा भूपरिवेष्टित देश छैन भनेको छ। कुन महादेशमा छैन? युरोप, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका। कुन देशमा छैन भूपरिवेष्ट? कुन देशमा छैन साथीहरू? ल्यान्डलक देश छैन भनेको, भूपरिवेष्टित देश छैन के? कुन महादेशमा? दक्षिण अमेरिका। दक्षिण अमेरिकामा छैन है, दक्षिण अमेरिकामा छैन। ल अर्को प्रश्नमा अगाडि बढौँ। वंशावली अनुसार कुन किराँती राजाका पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए भनेको छ। एलम्बर, जितेदास्ती, स्तुको, हुमती। कसको पालामा आएका थिए? किराँती राजाका पालामा गौतम बुद्ध काठमाडौँ आएको वंशावली अनुसार। अब एलम्बर चाहिँ पहिलो किराँती राजा होइन, जितेदास्ती बुद्धको समयमा शासन गरेको भनिन्छ। स्तुको र हुमती भनेको अन्य किराँती राजाहरू भनेपछि जितेदास्ती कुन त? जितेदास्ती है सही उत्तर। ल तलका मध्ये कुन आगमन विधिको उदाहरण हो? इनएक्टिभ एप्रोच भनेको के? अप्सनको गणितका सूत्र दिई हिसाब गर्न लगाउनु, अप्सनको भाषामा वाक्य गठनका नियम सिकाई त्यस अनुसार वाक्य बनाउन लगाउनु, अप्सनको विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यकरण गर्नु, अप्सनको अर्थशास्त्रमा सीमित उपयोगिता ह्रास नियम पढाएपछि त्यसमा उदाहरण खोज्न लगाउनु भनेको कुन रहेछ? गणितमा सूत्र दिई हिसाब गर्न लगाउनु भनेको निगमन हो हैन, निगमन हो। आगमन विधिको उदाहरणको कुरा गरिएको छ हामीलाई। भाषामा नियम सिकाएर वाक्य बनाउन लगाउनु डिएक्टिभ। अब विज्ञानमा विभिन्न प्रयोग गरेर नियम लगाउनु, विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यकरण गर्नु भनेको आगमन विधिको उदाहरण। विज्ञानमा विभिन्न प्रयोग गरेर नियम पत्ता लगाउनु कि नियमको सामान्यकरण गर्नु भनेको। ल, the primary goal of using ICT in education is to dot dot के होला भनेको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, सूचना तथा सञ्चार प्रविधि है, सूचना तथा सञ्चार प्रविधि। रिड्युस डिजिटल डिभाइड, डिजिटल भनेको चाहिँ यो खाडल घटाउने, डिजिटल खाडल घटाउने भइहाल्यो हैन। इन्क्रिज रेभेन्यू, सरकारको आम्दानी बढाउने, गभर्मेन्टको कुरा गरे नि त। इम्प्रुभ एजुकेसनल आउटकम्स भनेको शैक्षिक उपलब्धि सुधार गर्ने। इम्प्रेस भनेको के? इम्प्रेस टिचर्स एन्ड स्टुडेन्ट्स, प्रभाव पार्ने। कुन हो त सूचना तथा सञ्चार प्रविधि? अब आइसिटीले डिजिटल खाडल घटाउन सक्छ तर मुख्य उद्देश्य चाहिँ होइन, सरकारको आम्दानी बढाउने उद्देश्य छैन। मुख्य उद्देश्य भनेको शिक्षा सिकाइको परिणाम सुधार गर्ने हो, केवल प्रभाव पार्ने चाहिँ होइन। Improve education outcomes, improve education outcomes, शैक्षिक उपलब्धि सुधार गर्ने। ल, प्रश्न नम्बर 17, स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय तहले तलका मध्ये कुन विषयमा अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्ने प्रावधान राखिएको छ? अप्सन क आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, अप्सन क ठुला विद्यालयको पूर्वाधार निर्माण, अप्सन क शिक्षकहरूको तालिम तथा क्षमता विकास कार्यक्रम, सामुदायिक विद्यालयको जग्गा व्यवस्थापन। कुन हो? अब यो साझेदारी गरेर गर्न सक्ने व्यवस्था छ है, साझेदारी तालिम तथा के त के गरेर शिक्षक तालिम तथा क्षमता विकास कार्यक्रम, शिक्षक तालिम तथा क्षमता विकास कार्यक्रम भनेको साझेदारी गर्न सकिने व्यवस्था छ, तालिम तथा क्षमता विकास। ल, नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भएको थियो? 2063 मङ्सिर 5, 2063 वैशाख 11, 2063 माघ 1, 2063 चैत्र 28। कति सालमा हो साथीहरू? मङ्सिर 5 2063, मङ्सिर 5 2063मा हो नि त हैन, मङ्सिर 5 2063मा हो। तलका मध्ये कुन शिक्षण विधिमा विद्यार्थी सबैभन्दा धेरै सक्रिय हुन्छ? छलफल, प्रश्नोत्तर, परियोजना, प्रदर्शन। कुन विधिमा होला? कमेन्ट गर्नु साथीहरू, हामीले यहाँभन्दा अगाडि नै डिस्कसन गरिसकेका छौँ। कुन विधिमा विद्यार्थी बढी सक्रिय हुन्छ? छलफलमा हो कि डिस्कसनमा हो कि प्रोजेक्टमा हो कि हैन, कुनमा हो? क्वेसन्स एन्सरमा हो कि केमा होला त? छलफलमा अब विद्यार्थीलाई सबभन्दा बढी संलग्न गराउने भयो। परियोजना भनेको सक्रिय तर समय चाहिँ लाग्ने हुन्छ। प्रश्नोत्तर भनेको कम सक्रिय, प्रदर्शन भनेपछि सबभन्दा सक्रिय भनेको छलफल हो नि त। कुन हो त? छलफल हो है, छलफल विधि। ल, प्रश्न नम्बर 20 कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन। यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? न्याय सम्बन्धी हक, निवारक नजरबन्द विरुद्धको हक, अपराध पीडितको हक, यातना विरुद्धको हक। कुन हक अन्तर्गत पर्दछ यो कुरा? यो न्यायिक सम्बन्धी हक हो है, न्यायिक सम्बन्धी हक, न्यायिक सम्बन्धी हक कारणसहित मात्र थुनामा राख्न सकिने प्रावधान यसमा पर्छ न्यायिक सम्बन्धी हकमा। ठिक छ। प्रश्न नम्बर 21 हेरौँ। विद्यालय शिक्षामा राम्रो पाठ्यक्रम र पाठ्यपुस्तकको आवश्यकता तथा त्यसको सही प्रयोग कुन कुरामा सम्बन्धित हुन्छ? शिक्षामा पहुँच विस्तार र क्षमता अभिवृद्धि, शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि, विद्यालयमा शैक्षिक सुशासन र सिकाइ व्यवस्थापन, विद्यार्थीका सिकाइ उपलब्धिको प्रमाणीकरण। कुन हो साथीहरू? कुनसँग सम्बन्धित हुन्छ? शिक्षाको गुणस्तर र सान्दर्भिकता, शिक्षाको गुणस्तर र सान्दर्भिकता सम्बन्धीसँग यो चाहिँ सम्बन्धित हुन्छ। ल, प्रश्न नम्बर 22 हेरौँ।
यदि जेब्रा हो ZEBRA है। अब यहाँ चाहिँ कोब्रालाई कसरी लेख्न सकिन्छ? जेब्रालाई यसरी लेख्न सकिन्छ, कोब्रालाई कसरी लेख्न सकिन्छ भनेको छ कि कसरी लेख्न सकिन्छ होला? दिमाग लगाउनुहोस् न, कसरी लेख्न सकिन्छ? यसरी लेख्न सकिन्छ। यसरी भनेको कसरी? कमेन्ट गरौँ। यसरी भनेको कसरी? कमेन्ट गरौँ। प्रश्न नम्बर 23, पारिस्थितिक पद्धति इकोसिस्टम सम्बन्धमा तलको कुन भनाइ सही होइन? जैविक र अजैविक तत्त्वहरू मिलेर पारिस्थितिक पद्धति निर्माण हुन्छ। जैविक तत्त्वमा उत्पादक, उपभोक्ता र विच्छेदक पर्दछन्। घाम, पानी, हावा र गवा माटो अजैविक तत्त्व हुन्छ। हरिया वनस्पतिहरू उपभोक्ता हुन् भनेको छ। के होला? हावा माटो अजैविक हुन् भनेको है, अजैविक तत्त्व हुन् भनेको हावा माटो। हरिया वनस्पतिहरू उपभोक्ता हुन्। यो चाहिँ भनाइ चाहिँ के त गलत छ। अरू भनाइहरू ठिक छ। हरिया वनस्पतिहरू उपभोक्ता हुन् यो भनाइ के त गलत रहेको छ। ल, दिएको शब्दमा रहेका जस्तै समान सम्बन्ध रहने जोडेको छ। समान जोडी पत्ता लगाउनु परेको छ। यता तपाईँहरू कसरी पत्ता लगाउनुहुन्छ? पत्ता लगाउन सिकेका छौँ हामीले। स्प्रेन भनेको मोच के, फ्र्याक्चर हड्डी भाँचिने परिणामको सम्बन्ध भनेको स्प्रेन फ्र्याक्चर। कुन रहेछ सही? अप्सन सी, अप्सन सी सही रहेको छ। ठिक छ। ल प्रश्न नम्बर 25 हेरौँ। Is the smallest unit of data in a computer भनेको छ। बाइट, निबल, बिट, किलोबाइट भनेको कुन रहेछ त? बाइट हो। कुन हो? बाइट हो। बाइट भनेको केबी, किलोबाइट भनेको 1024 बाइट, एक के अरे केबी किलोबाइट 1024 बाइट, बिट 0 बराबर 1, निबल भनेको 4 बिट, बाइट भनेको 8 बिट। त्यसैले के रहेछ त? बिट हो। ल